कैलाली जिल्लाका पाँचै निर्वाचन क्षेत्रका उम्मेदवारहरू मत माग्न मतदाताका घरदैलोमा पुगिरहेका छन्। विकास निर्माणका एजेन्डा, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र सामाजिक सुरक्षाका विषयलाई प्राथमिकतामा राख्दै उनीहरू आफ्नो पक्षमा मत तान्ने अन्तिम प्रयासमा छन्। सुदूरपश्चिम प्रदेशकै दीर्घकालीन महत्त्वका योजनालाई केन्द्रमा राखेर प्रचार अभियान सञ्चालन भइरहेको छ।
गाउँपालिकासँग मिलेर काम गर्छु। प्रत्येक जनताले, प्रत्येक व्यक्तिले भोट दिएर गएको व्यक्ति हुनाले प्रत्येक व्यक्तिका सानाभन्दा साना समस्याहरूमा हाम्रो सहभागिता रहनुपर्छ।
उम्मेदवारहरूले शहीद दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने, औद्योगिक क्षेत्र विस्तार गर्ने तथा दोधरा चाँदनी सुक्खा बन्दरगाहलाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता जनाइरहेका छन्। यस्तै साना तथा मझौला उद्योग प्रवर्धन, कृषि आधुनिकीकरण र युवालाई रोजगारीका अवसर सिर्जना गर्ने एजेन्डा पनि जोडतोडका साथ उठाइएको छ।
तरिया औद्योगिक कोरिडोर यो पारिपट्टि तपाईँको 72 बिघामा यो डिपिआर भएर तयार छ। दैजी छेला अब 1000 बिघामा औद्योगिक क्षेत्र निर्माण गर्ने लक्ष्य हो।
धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्ने, त्रिनगर नाकाको स्तरोन्नति तथा सीमा क्षेत्रमा पूर्वाधार विकास गर्ने जस्ता ठूला योजनासहित उम्मेदवारहरू मतदाता सामु पुगेका छन्। प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने र सुदूरपश्चिमलाई लगानी मैत्री क्षेत्र बनाउने प्रतिबद्धता पनि व्यक्त गरिँदै आएको छ।
जनताले आफै मूल्याङ्कन गर्नुहुन्छ। यो क्षेत्रको 5 नम्बर क्षेत्रको जनता भनेको सुदूरपश्चिमको मुटु हो यो।
विकासका योजनासँगै देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शी प्रशासन सञ्चालन गर्ने एजेन्डा पनि उम्मेदवारहरूले अघि सारेका छन्। जनतासँग प्रत्यक्ष संवाद गर्दै विश्वास जित्ने प्रयास जारी छ।
हामीले न शिक्षामा सुधार गर्न सक्यौँ, न स्वास्थ्यमा सुधार गर्न सक्यौँ, न कृषिको प्रणालीमा सुधार गर्न सक्यौँ।
मौन अवधि सुरु हुनुअघि उम्मेदवारहरू अन्तिम प्रचारमा केन्द्रित भएका छन्। चुनावी माहौल उत्कर्षमा पुग्दा कैलालीमा राजनीतिक सरगर्मी थप बढेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।